नमस्ते सबैलाई। आज चाहिँ मैले म्याथको एकदमै सामान्य क्वेसन लिएर आएको छु है। दुईवटा मिक्स नम्बरलाई कसरी मल्टिप्लाई गर्ने भनेर त्यो देखाउन गइरहेको छु तपाईँहरूलाई। अब हेर्नुहोस्, दुईवटा मिक्स नम्बर छ, यसलाई कसरी मल्टिप्लाई गर्ने अब हेर्नुहोस्। यहाँ फर्स्ट स्टेप हामीले कपी क्वेसन गर्ने, जस्ताको तस्तै क्वेसन कपी गऱ्यौँ, मल्टिप्लाई साइन छ जस्ताको तस्तै, सबै कुनै चेन्ज छैन। अब यो मिक्स नम्बरलाई, दिएको मिक्स नम्बरलाई हामीले इम्प्रोपर फ्र्याक्सनमा चेन्ज गर्ने। कसरी इम्प्रोपर फ्र्याक्सनमा चेन्ज गर्ने भन्दाखेरि यो साइडको नम्बर र यो डिनोमिनेटर मल्टिप्लाई गरिदिने। कति भयो यो दुइटा मल्टिप्लाई गर्दाखेरि 4 2 चाहिँ 8 हुन्छ, प्लस त्यसपछि माथिको यो 3सँग एड गरिदिने। यसरी यसो गर्ने बित्तिकै हाम्रो यो इम्प्रोपर फ्र्याक्सन बनाउँदैछौँ हामी। मल्टिप्लाई यहाँ पनि त्यही गर्नु पऱ्यो। यहाँ के गर्नु पऱ्यो? 4 र 5 मल्टिप्लाई गर्नु पऱ्यो। कति हुने भयो? 4 5 चाहिँ 20। यो माथिको योसँग एड गर्नु पऱ्यो भने चाहिँ प्लस 4, तल 5 जस्ताको तस्तै। अब यसको समहरू निकाल्ने त एडहरू गरौँ ल। 8 र 3को 11, 8 र 3 एड गर्दाखेरि हाम्रो कति भयो? 1 1 11 हुन्छ। तल 4लाई एज it is लेखिदिउँ, मल्टिप्लाई। त्यसै गरी 20 र 4को सम कति हुने भयो, एडिसन कति हुने भयो गर्दाखेरि हाम्रो 24 हुने भयो, तल 5 एज it is हो। अब दुईवटा हाम्रो यो पुरापुरी फ्र्याक्सन नम्बर भयो। अब फ्र्याक्सन नम्बरलाई कसरी मल्टिप्लाई गर्ने भन्दाखेरि माथिको नम्बरलाई माथिकोसँगै मल्टिप्लाई गर्ने, तलको नम्बरलाई तलकोसँगै मल्टिप्लाई गर्ने। यसको मतलब डिनोमिनेटरलाई डिनोमिनेटरले मल्टिप्लाई गर्ने, न्युमिनेटरलाई न्युमिनेटरले नै मल्टिप्लाई गर्ने। अब यहाँ हेर्नुहोस् है, कस्तो हुने भयो भनेपछि 11ले हामीले केलाई मल्टिप्लाई गर्नु पऱ्यो? 24, 11 इन्टु 24। त्यसै गरी 4लाई केले मल्टिप्लाई गर्नु पऱ्यो? 5ले। माथिको माथिसँग मल्टिप्लाई, तलको तलसँग हेर्नुहोस्। मल्टिप्लाई गर्नुभन्दा अगाडि यो नम्बरहरू तल र माथिको नम्बरहरू काटिन्छ भने सुरुमा काट्ने। हामीले यसो गर्दा चाहिँ के हुन्छ भन्दा हाम्रो नम्बरहरू सानो हुन्छ, सानो नम्बरलाई चाहिँ हामीले क्यालकुलेट गर्न सजिलो हुन्छ। अब मल्टिप्लाई डाइरेक्ट गऱ्यो भने हाम्रो नम्बर हाइएस्ट ठुलो हुन्छ, ठुलो नम्बरलाई चाहिँ क्यालकुलेट गर्न गाह्रो हुन्छ, त्यही भएर त्यसो गर्ने हो। अब हेर्नुहोस् है, 11लाई अथवा 11ले र यो दुइटा एकअर्कामा कमन नम्बरले डिभाइड हुँदैन। त्यसै गरी 5 र 11 पनि गयो भने कमन नम्बरले डिभाइड हुँदैन, यसलाई नगर्ने। अब 4 र 24लाई चाहिँ कुनै पनि कमन नम्बरले डिभाइड हुन्छ। फर इक्जाम्पल 24लाई 2ले पनि डिभाइड हुन्छ, 3ले पनि डिभाइड हुन्छ। त्यसै गरी 4लाई चाहिँ 2ले डिभाइड हुन्छ। भनेपछि यो दुइटै नम्बरलाई चाहिँ एउटा कमन नम्बरले डिभाइड भयो, त्यो भनेको 2 हो। ल 2 1 ज, यसो गरौँ ल, 2 2 ज 4, 2 1 ज 2, यहाँ कति रह्यो? 4 छ भनेपछि 2 2 ज 4 भने माथि रह्यो। अब नेक्स्ट 2 1 ज 2, 2 6 ज 12। यसरी काट्नु पनि सकियो, अथवा हामीले के पनि गर्न सकियो यो केसेसमा चाहिँ भन्दाखेरि डाइरेक्ट पनि गर्न सकिन्छ। अब एकचोटि फेरि हेरौँ है, म देखाइहाल्छु फेरि। डाइरेक्ट गर्न पनि सकिन्छ। डाइरेक्ट चाहिँ कसो गर्न सकियो, डाइरेक्ट कसरी काट्न सकियो भन्दाखेरि यसरी हेर्नुहोस् त, के गर्न सक्यो, डाइरेक्ट 4 1 ज 4, 4 6 ज 24 भनेर यसो पनि गर्न सकियो होइन। अब यो यही गरिदिउँ अहिलेलाई, अघि नै चाहिँ हामीले कसरी काट्ने भनेर सिकेको मात्रै यही गरिदिउँ। अब यहाँ के भयो हाम्रो 4 11 इन्टु 6 बाई यो 1 छ अहिलेको 1 इन्टु 5 बाँकी रह्यो। मल्टिप्लाई गर्दा के भयो? 6 6 बाई 5 हुन्छ, 5 बाँकी रह्यो। अब हाम्रो एन्सर यसलाई यत्तिकै नछोडिदिने, यसलाई हामीले मिक्स नम्बर बनाउन सकिन्छ। यता गएर मिक्स नम्बर बनाइदिउँ ल। मिक्स नम्बर कसरी बनाउने भन्दाखेरि 5ले 6लाई डिभाइड गर्नु पऱ्यो, 5 1 ज 5 भनेपछि 6मा कति रह्यो हाम्रो यहाँ? 1 बाँकी रह्यो, रिमाइन्डर 1 बाँकी रह्यो। यो रिमाइन्डर यहाँ गएपछि कति हुने भयो? 16। भनेपछि 5 3 ज 15 भनेपछि अझै रिमाइन्डर 1 आयो, यहाँ हाम्रो 5 5 भयो है। त्यसरी गर्न सक्यो। यो हाम्रो प्रोपर एन्सर भइहाल्यो। अथवा मिक्स नम्बर निकाल्न हामीलाई गाह्रो भयो भनेदेखि हामीले के गर्ने, रफली डिभाइड गरिदिने एउटा साइडमा। यहाँ हेर्नुहोस् त, के गरिदिनु पऱ्यो, रफली 5ले 66लाई चाहिँ डिभाइड गर्नुपर्ने छ यसरी। ल 5 1 ज 5 हो, सब्ट्र्याक्ट गर्दा 1 भइगयो, तल आयो के भइगयो 6, 5 3 ज 15 भनेर यसरी कति आयो त यहाँ रिमाइन्डर 1 आयो। अब हाम्रो मिक्स नम्बर चाहिँ कसरी फर्म हुन्छ भन्दाखेरिमा क्वेसन, रिमाइन्डर र यहाँ डिभाइडर यस्तो फर्ममा हुन्छ। यसको मतलब क्वेसन के छ हाम्रो 13, रिमाइन्डर 1 छ, डिभाइडर हाम्रो छ 5 यसरी है, यसरी गर्न सकिन्छ है। ल हेरौँ फेरि एकचोटि मजाले।